यस कार्यक्रमका अध्यक्ष याक्थुङ युवा मञ्च काठमाडौँको अध्यक्षज्यू, प्रमुख अतिथि माननीय बसन्त कुमार नेमाङज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू लगायत यस सिसेक्पा कप फुटसल प्रतियोगितामा प्रतियोगी बन्दै हुनुहुने सम्पूर्ण खेलाडी साथीहरू, यस कार्यक्रम चाहिँ खास गरेर याक्थुङ युवा मञ्च काठमाडौँले विगत अघिल्लो वर्षबाट निरन्तर गर्दै आइरहेको छ र हामीले युवाहरूलाई भावनात्मक हिसाबमा र मैत्रीपूर्ण साझेदारीका निमित्त, समन्वयको निमित्त हामीले खेलकुदको माध्यमबाट पनि युवाहरूलाई एकताको सूत्रमा बाँध्न सक्नुपर्छ भन्ने हाम्रो जुन एउटा कन्सेप्टको आधारमा यो कार्यक्रमहरू अगाडि बढिरहेको छ। याक्थुङ युवा मञ्चले भर्खरै मात्रै हामीले ज्ञान महोत्सव पनि गरेका थियौँ र यो पछाडि पनि हामीले लगत्तै दुई तिनवटा कार्यक्रमहरू अगाडि बढाइरहेको छौँ। खास गरेर म अहिले यो कार्यक्रममा भाषणभन्दा पनि सूचना फ्लो गर्नुको लागि मात्रै उपस्थित भएको छु। हामी 18 गते चुम्लुङ हिम ललितपुरमा याक्थुङ समाजमा अथवा लिम्बू समाजमा पनि खेलकुदको पनि एउटा सङ्गठन निर्माण हुनुपर्छ भनेर किराँत याक्थुङ चुम्लुङ र याक्थुङ युवा मञ्चको प्रयासमा हामीले छलफल आयोजना गरेका छौँ र त्यो छलफलबाट चाहिँ एउटा खेलकुदको एउटा समिति बनाएर खेलकुदलाई पनि खेलकुद विकासको क्षेत्रमा अगाडि बढाउने हिसाबमा हामीले खेलकुद समिति पनि निर्माण गर्नका लागि अगाडि बढिरहेको छौँ। र यहाँ सम्पूर्ण खेल प्रेमी, खेलकुदमा सम्बद्ध रहनुहुने खेलाडी साथीहरूलाई हामी 18 गते 11 बजी चुम्लुङ हिम ललितपुरमा उपस्थित भइदिनु हुनका लागि र त्यो छलफलमा सहभागी भइदिनका लागि अनुरोध गर्दछौँ। र 25 गते हामी इन्टरनेसनल युथ डेको अवसरमा चाहिँ प्रपोजल राइटिङ सम्बन्धी एउटा कार्यक्रम गर्दैछौँ। त्यसमा पनि इच्छुक सम्पूर्ण साथीहरू आइदिनु हुन अनुरोध गर्दै यो सिसेक्पा कप फुटसल प्रतियोगितामा जति पनि भाग लिनुभएको छ साथीहरू, यहाँहरूले सकेसम्म प्रयास गर्नुहोला, उत्कृष्ट बन्नुहोला, सबैजनाले खेलेर यस कार्यक्रमलाई पूर्णता दिनुहोला र उत्कृष्ट को लागि तपाईँहरूले सङ्घर्ष र आफ्नो पक्षबाट जुन खेलकुद छ त्यसमा तपाईँहरू प्रयासरत रहनुहोला भन्ने शुभकामना व्यक्त गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद सर।